हेलो साथीभाइहरू, welcome back to my mini vlog। फेरि पनि आज तपाईँहरूलाई मेरो सानोभन्दा सानो यो मिनी भ्लगमा welcome छ। अहिले चाहिँ एकदमै घाम टनटन पुगेको घाम लागिरहेछ र अहिले भने चाहिँ म के को लागि बारीमा आएको छु भन्दाखेरि यहाँनिर बाँस अस्ति काटेर लिएर आएर रेडी गरिरहेको छु। र अहिले भने चाहिँ म टमाटर ग्रिन हाउसभित्र टमाटर लगाएको छु र टमाटरलाई चाहिँ सिटा काट्नु लागि आएको छु है। र अब चाहिँ म्याक्सिमम् 4-4.5 फुटको हाइट भएको सिटा काट्नु पर्नेछ, किनकि टमाटर बढ्दैछ र टमाटरलाई सपोर्टको लागि चाहिँ सिटा काट्नुको लागि बारीमा चढेको छु। घाम चाहिँ आज हेभी नै छ, बाँस चाहिँ यहाँ स्टक गरिसकेको छु। आज चाहिँ अब टमाटरलाई सिटा लगाउने काम गर्दैछु ल साथीभाइ, अहिले देखाउने छु टमाटर। अहिले चाहिँ अब फेरि पनि यहाँभित्र सब्जी बारी चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ टमाटर चाहिँ अब यो प्रकारले आएको छ, डल्लै टमाटर यही हटहाउसभित्र लगाएको छु र यसलाई चाहिँ अब सिटा लगाउनु लागि रेडी छु। सिटाहरू पनि लिएर रेडी ल्याइसकेँ। अब चाहिँ यसलाई डल्लै डल्लै टमाटरलाई चाहिँ सिटा लगाउनु आँटेको छु। यी टमाटर यो प्रकारले आएको छ है। घाम चाहिँ हेभी छ नि त आज। अब चाहिँ सिटा लगाउने काम गर्नुपर्छ है साथीभाइ। यो प्रकारले सिटा लगाउने काम हुँदैछ। अब चाहिँ टमाटरलाई चाहिँ अब कसरी बाँध्नुपर्छ भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँको सिटा लगाइसकेको छु। यसलाई चाहिँ यसरी बाँधिनुपर्छ फल्नुको लागि चाहिँ। यसलाई चाहिँ यो टाइप सिटामा चाहिँ यसरी बाँधिनुपर्छ। मेहनत चाहिँ मेहनत छ, मेहनत चाहिँ मेहनतै छ साथीभाइ। र अहिले भने चाहिँ यहाँनिर सिटा पनि लगाइसकेको छु है। हतुम भयो आज नि। र टमाटर कस्तो प्रकारले लगायो भन्दा यहाँ हेर्नुहोस् न, डल्लै टमाटरलाई सिटा लगाएर चाहिँ अब यसलाई बाँधेको पनि यहाँ हेर्नुहोस् है, टमाटर चाहिँ यो प्रकारले आएको छ र टमाटरलाई चाहिँ सिटाहरू यो प्रकारले लगाइयो। यहाँ हेर्न सक्नुहुन्छ, यो प्रकारले चाहिँ टमाटरलाई चाहिँ सिटा लगाइयो। यहाँ हेर्नुहोस् त, टमाटरले चाहिँ फल्नु पनि थालिसकेको छ है। यहाँ हेर्नुहोस् है, ठुलो खालको टमाटर हो, यो प्रकारले फल्नु पनि सुरु भएको छ। प्रायः यो अलिकति अगाउटे हो, त्यही भएर चाहिँ फल्नु पनि सुरु भएको छ। ल, तपाईँहरूलाई यो सानो हट हाउसको टमाटर बारी पनि देखाएँ। र आजको काम चाहिँ के हो भन्दाखेरि चाहिँ यो प्रकारले चाहिँ तपाईँको टमाटरलाई सिटा लगाइने काम गरियो र यो हट हाउसभित्र लगाएको छु है। के कस्तो प्रकारले कतिको फाइदा देखाउने रहेछ टमाटरले, कस्तो प्रडक्ट दिने रहेछ हेरौँ है। यो नयाँ बिरुवा हो। र अहिले भन्दाखेरि चाहिँ तपाईँको यो चाहिँ बैगुन यो प्रकारले फलेको छ है। बैगुन हेर्न सक्नुहुनेछ है, एकदमै राम्रो खालको बिउ रहेछ यो, मजाले लामो लामो खालको फल्दैछ है बैगुनले डल्लै। अब यो बैगुन पनि रेडी भइसकेको छ है। यहाँ हेर्न सक्नुहुन्छ है, बैगुन लामो लामो खालको बैगुन छ। यो प्रकारले चाहिँ यो बैगुनहरू पनि आएको छ। र टमाटर चाहिँ यो प्रकारले आज थाङ्ना लगाइसकेका छौँ। आज दिनभरिको काम चाहिँ यस्तै छ है। बिचमा मुली छ, रातो मुली हो, अरू यहाँ टमाटर। यो प्रकारले डल्ले खोर्सानीलाई पनि लगाइदिएको छु। र यो प्रकारले चाहिँ टमाटरलाई चाहिँ मजाले थाङ्नाहरू लगाइदिएको छु हो। र यसरी सानोभन्दा सानो ग्रिन हाउसभित्र यो खालको सिजनल सब्जीहरू लगाएको छु होइन। यो डल्लै बैगुनको हो, देख्न सक्नुहुन्छ डल्लै बैगुन। र यो प्रकारले चाहिँ तपाईँको सब्जीबारी सानो लगाएको छु यहाँ हट हाउसभित्र। र टमाटरले कतिको फाइदा के कस्तो दिने रहेछ हेर्दै जाउँ, भिडियो मार्फत तपाईँहरूले देखिहाल्नुहुनेछ है। ल, यसरी यो सानो टमाटर बारीको अपडेट गर्दैछु। हजुरले हेर्दै गर्नुहोस् मेरो भिडियोलाई, सेयर अनि सपोर्ट गरिदिनुहोस् यो भिडियोलाई। तपाईँहरूले धेरैभन्दा धेरै मन पराइराखिदिनु भएको छ। आउने दिनमा यस्तै भिडियोहरू राम्रो राम्रो लिएर आउने प्रयास जारी नै छ हजुरहरू माझमा है। र तपाईँहरूले यस्तै अर्ग्यानिक कुराहरूलाई धेरै मन पराउनु पनि भएको छ है। र के कस्तो प्रकारले अब मबाट मैले जानेको कुरा के कस्तो जानकारी लिन चाहनुहुन्छ भने हजुरले मलाई एकदमै कमेन्ट मार्फत, फोन गरेर हरेक कुरामा तपाईँले मलाई सोध्न सक्नुहुनेछ। जानेको कुरा चाहिँ म सबै तपाईँलाई जानकारी दिँदै जाने नै छु। र जोडिँदै गर्नुहोस् मेरो पेज मार्फत है। ल, आज यति भन्दै आजको यो भिडियो चाहिँ म यहीँ एन्डिङ गर्दछु।
र हजुरहरूबाट बिदा हुन चाहन्छु। हुन्छ, बाई बाई।